पटकसम्म असफल भएका मन्त्रीहरू छन्, नयाँ मन्त्रीमण्डल भन्छन्। 3 पटक राजनीतिमा आउनुको जीवनको कुनै अर्थ रहेनछ। अब चौथो पटक पनि नालायक बनेको थियो भन्ने इतिहास राख्न कति पटक नालायक बन्ने? 3 पटकसम्म नालायक भएको मान्छे फेरि चौथो पटक प्रधानमन्त्री हुन आएको छ। नयाँ सरकार भनेर बडा ठुल्ठुला सम्पादक समीक्षकहरू यत्रा यत्रा भँगेरे अक्षरमा शीर्षक बनाएर थम्बनेल राखेर समाचार र टिप्पणीहरू राख्छन्। को जन्मस्थान इन्डिया हो भनेर पढाइने पाठ्यक्रमलाई छुट दिएको छ यो सरकारले। यही व्यवस्था टिकाउनुपर्छ भनेर जनतालाई प्रचण्डले भन्दा, ओलीले भन्दा, देउवाले भन्दा जनता मान्नेवाला थिएनन्। उनीहरूलाई कोही युवा नामको मासुको थुप्रा मात्रै चाहिएको थियो। त्यो युवा नामको मासुको थुप्रोले के गर्यो भने विदेशीले चाहेको त्यही व्यवस्था टिकाउनुपर्छ, यो व्यवस्थाभन्दा खबरदार अरू विकल्प सोच्न पाइँदैन, यही व्यवस्था हो चाहिने भनेर भन्दै आयो त्यो विदेशीको एजेन्ट। र त्यसलाई तपाईँहरूले नयाँ भन्नुभयो। अघिल्लो वर्ष रोपेको मकै यो वर्ष पनि रोपेको छ, नयाँ मकै भन्नुहुन्छ, पुरानो मकै होइन। मृत्युदण्ड दिनुपर्ने 28 सालमा टाउको काट्नेदेखि जनयुद्धका नाममा मान्छे मार्ने सम्मलाई मृत्युदण्ड दिनुपर्ने भएको छ। संसद विघटन शेरबहादुर देउवाले किन गरेका थिए भने संसद विघटन गरेकोमा माफी मागे, आफै ल्याएको संविधान आफै काम छैन भन्दै आन्दोलन गरेर मान्छे मारेको कुरामा माफी मागे। संवैधानिक समाजवाद उहाँहरूको सिद्धान्त हो भने यो संविधानभन्दा बाहिर उहाँहरू जानुहुन्न, यो पुरानै हो। उहाँहरू पनि सांसद खरिद बिक्री गरेर सरकार बन्ने ढलाउने व्यवस्था चाहनुहुन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आदरणीय वरिष्ठ पत्रकार, रिपोर्टर्स क्लबका अध्यक्ष, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धौलाज्यूले धेरै विषयहरूमा विचारहरू राख्नका लागि भन्नुभएको छ। सबैभन्दा मुख्य कुरा चाहिँ नेपाली सेनाको सन्दर्भमा र त्यसको महत्ताको बारेमा पनि उहाँले नै बताउनु भएको छ। हाम्रो देशको राष्ट्रिय ऐक्यबद्धताको आधार के हो? नेपाल राष्ट्र कसैले राज्य भन्लान्, कसैले देश भन्लान्, कसैले मुलुक भन्लान्, स्टेट नेसन जे भने पनि नेपाल देश वास्तवमा ऐक्यबद्धताका आधारका दृष्टिले हेर्ने हो भने नेपालको आधुनिक नक्सा तयार गर्ने पृथ्वीनारायण शाह एक, जसको 12औं पुस्तापछि राजतन्त्र अन्त्य भएको भनिएको छ। मैले ऊ बेलामै नेपाल समाचार पत्रमा 12 पुस्ता 12 वर्ष तत्कालीन माओवादी भन्नेले जनयुद्ध भनेको चलाएको समयमा अब अल्फाबेटिकल अर्डरबाट राज संस्था सकिँदैछ वर्णानुक्रम अनुसार, यदि यही गति मति र लयबाट चल्ने हो भने भनेर लेखेकै थिएँ। मलाई त्यसपछि पक्राउ पनि गरिएको थियो। वर्णानुक्रम अनुसार शाहवंश कबाट सुरु भएको थियो, कुलमण्डन शाहबाट। त्यो वर्णानुक्रम अनुसार अन्तिम अक्षर ज्ञमा पुगेर टुङ्गियो, ज्ञानेन्द्र शाहज्यू। वर्णानुक्रम अनुसार पनि सकियो। अर्को हिसाब नखोज्ने हो भने अब यो अगाडि बढ्दैन भनेर भनेको थिएँ। त्यति बेला हाम्रा सुझावहरूलाई विरोधी भनिन्थ्यो। यसमा अहिले पछाडि जोड्नेछु, तर नेपालको ऐक्यबद्धताको आधारका दृष्टिले पृथ्वीनारायण शाह नै हो नेपाल राष्ट्रको आधुनिक नक्सा कोर्ने एक। त्यो संस्था आफ्नै कारणले कहाँ कसरी कुन अभिगत भोगिरहेको छ हामीलाई थाहा नै छ। दोस्रो विषय नगर्ची। विषय नगर्ची भनेको जनता। जनता अबको विषय नगर्ची छैन। यसलाई राष्ट्र चलाउनेहरूलाई साँच्चै राष्ट्र बचाउने हो भने यसरी चल्नुपर्छ भनेर शासन चलाउनेहरूका सम्बन्धमा आलोचनात्मक बनेर धारणा राख्ने विषय नगर्ची ती जनता छैनन् अहिले।
अहिले पार्टीका भाटहरू छन्, विषयनगरचीहरू छैनन्। पृथ्वीनारायण शाह उहाँको संस्था छैन, जनता विषयनगरची छैनन्। नेपाली सेना एउटा जसलाई मटियामेट गर्नका लागि, यसलाई धुलिसात बनाउनका लागि, यसलाई अन्त्य गर्नका लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ 1939देखि चलेको एउटा गृहयुद्ध पश्चात त्यहाँको सेनालाई अन्त्य गरिएको देश संयुक्त राष्ट्र सङ्घीय महाभेलामा जानुभएको बेलामा 2 दिनको कार्यक्रम छोट्याएर पुग्नुभयो। त्यति बेला अहिले राजनीति गर्ने एकजना सञ्चारकर्मी टेलिभिजनमा कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले त्यसमा 6 मिनटको रिपोर्ट बनाउनु भएको छ। मैले यो कुरा आज होइन, उहाँ राजनीतिमा आउनु पूर्व नै कार्यक्रम चलाउने नै गरेको बेलामा नेपाली सेना अन्त्य गर्ने बाटोमा सञ्चारकर्मीहरू पनि यसरी प्रयोग भएका छन् र केपी ओली प्रचण्डहरू नेपाली सेना अन्त्य गर्ने बाटोमा छन्। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै 20,000 मात्रै सेना चाहिन्छ भनेर बोलेको प्रचण्डले नै हो। र यी कायरहरूले के भन्यो भने एमसिसीको विरोध गर्यो भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर रगत विदेशीको भएका केही नेपाली अनुहारका विदेशीहरूले बोले। हामीले भन्दै थियौँ एउटा नेपाली सेनाले अरू देशको कम्तीमा 10 जना सैनिकलाई ढाल्न सक्ने क्षमता राख्छ। हाम्रो 1 लाख भनेको 10 लाख सैनिकलाई ढाल्न सक्ने क्षमता हाम्रो नेपाली सेनासँग छ। विश्वव्यापी रूपमा नेपालीहरू सैनिकका रूपमा छन्, तर नेतृत्व मात्रै कायर भयो, सुलेमानी बनाइदिन्छ भन्ठान्यो र हाम्रो सेनालाई कमजोर बनाउने प्रयत्न गर्यो। राजनीतिक दलका नेताहरूले, म यहाँहरूसँग विनम्रतापूर्वक स्मरण गर्न निवेदन गर्छु, नेताहरूले जहिले पनि आफैले ल्याएको व्यवस्था अब काम छैन भनेर आफैले ल्याएको व्यवस्था विरुद्धमा आफै प्रदर्शनहरू गरे, आफैले ल्याएको व्यवस्था अफाप सिद्ध भयो भन्ने घोषणा आफै गरे, तर नेताले ल्याइदिएको व्यवस्था पनि टिकाउनका लागि राजनीतिक परिवर्तन जसरी हुन्छ त्यो परिवर्तन सँगसँगै आफूलाई खरो उतार्ने संस्था नेपाली सेना हो। दलहरूले 2046 सालपछि ल्याएको संविधान संसारको उत्कृष्ट संविधान भन्थे, तिनै दलहरूले यो काम नलाग्ने भयो, असफल भयो भने तिनले ल्याएको व्यवस्था सधैँ असफल, तिनीहरू आफू चाहिँ सधैँ सफल। तर सेनाले कहिले यसो भनेन, तपाईँले ल्याएको व्यवस्था तपाईँ आफै असफल भन्दै हुनुहुन्छ, हामीले तपाईँको व्यवस्था किन टिकाइदिने यसो भनेन। नेपाली सेनाले सधैँभरि राजनीतिक परिवर्तन जनताका पक्षमा जसरी हुँदै गएको छ, हुँदै आएको छ, त्यसको पक्षमा आफूलाई उभ्याएको छ। तर म नेपाली सेनाको यो मूल प्रवृत्तिका पनि अलिकति विरुद्धमा छु। म यस्तो तथाकथित स्वतन्त्रताको पक्षमा छैन। म देशभक्त हो, म राष्ट्रवादी हो। मुलुकलाई आर्थिक उन्नयनका लागि केही समयसम्म यो देशलाई कठोरतम, निर्मम व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको पनि केही समय पर्छ भने नियन्त्रण गरेर आर्थिक उन्नयनमा लाग्नुपर्ने जनवादी, राष्ट्रभक्त, देशभक्त एउटा यस्तो शासक चाहिएको छ। त्यो सैनिकै किन नहोस्। म 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ भन्ने मान्छे हुँ। निर्माण सेना, उत्पादन सेना र सेवा सेना, तीन सेनामा विभक्त गरेर देशभरिको खाली जमिनमा 2 घन्टा काम गरेर यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो, बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो, तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो। जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनुपर्छ भनेर फैसला गर्यो।
पूर्ण पाठ आउन बाँकी छ सम्मानित सर्वोच्च अदालतबाट। कस्तो आउँदो रहेछ हामी हेर्नेवाला छौँ, कस्तो आउँदो रहेछ हेर्नेवाला छौँ। अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेको फैसला माथिल्लो अदालतले सम्मान गर्दैन, खारेज पनि गरिदिन्छ। त्यसैले जनताले सम्मान गर्नै पर्छ। सधैँभरि गलत छ भने यो जरुरी छैन। देशले यस्तो भनेको थिएन, हामीलाई यो परिवर्तन भनिएको थिएन। यसैले नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। अहिले तपाईँ यहाँ जति सञ्चारकर्मीहरू हुनुहुन्छ, कृपया एकपटक बाटोमा गएर यो क्यामेरा तेर्स्याएर बाटो हिँड्दै गरेका मान्छेहरूलाई, गाडी जाममा परेका, ट्राफिक लाइटमा परेका सवारी साधनभित्रका मान्छेहरूलाई यसो झ्याल खोल्न लाएर सोध्नुहोस्, यो देश कहिले बन्छ? म भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ। त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनपर्छ। यो एक प्रकारको सैनिक शासनै हुनेछ, हुनुपर्छ। म त्यसको पक्षमा छु। नेपाली सेनाको मनोबल उच्च बनाउनका लागि तपाईहरूका विरुद्ध नेपाली सेनाको पनि, नेपाल प्रहरीको पनि, नेपालको अदालतको पनि केही नचल्ने गरिकन एमसीसी जजसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी छ। यो इतिहासले कहिले भुल्न सक्दैन। नेपाली सेना जसले आफ्नै सुरक्षा घेराभित्रको राज संस्था बचाउन सकेन। मान्छेहरू सोध्छन्, यसपूर्व एउटा अन्तर्वार्तामा धेरै पत्रकार साथीहरूले सोध्नु भएको थियो, दरबार हत्याकाण्ड के हो? अहिले यही मौसम हो, मदन भण्डारी इत्यादि दासढुङ्गा हत्याकाण्ड के हो? मैले जवाफ दिएको थिएँ कि म यस्तो धेर खाएर मर्ने मान्छेहरू कसरी मरे यसको खोजीनीति गर्ने।